हात बाँधेर त केही हुनेवाला छैन है। अब अर्को कुरा के भन्दाखेरि मेन्टल सिमुलेसन भनेको यस्तो चिज हो, तपाईँले गर्नभन्दा पहिले रिजल्ट देख्नुभयो भने सफल हुनुहुन्छ, होइन भने गर्नुभन्दा अगाडि नै रिजल्ट नहुने नहुने, अर्कै अर्कै गन्ध आउने, नजाम नजाम हुने भयो भने तपाईँ सफल हुनुहुन्न। तान्छ के पानीमा तपाईँ पौडी खेल्न नजानु भने यति यति पानीमा जानुहोस्, यता यता तान्छ पानीले, ऐ ऐ ऐ बनाउँछ पानीले। ठ्याक्कै यहाँ पनि तपाईँ आम आम हुन्छ, नाइज नाइज बनाउँछ, हेर्नुहोस् है। त्यसकारण तपाईँ चाहिँ मेन्टल सिमुलेसन हो भने चाहिँ तपाईँले हुनभन्दा पहिले म सफल भएको हो भन्ने देख्न सक्नुभयो भने साँच्चै यहाँ सफल हुनुहुन्छ, होइन भने घरमा गएर केही नगरौँ नगरौँ भयो भने छोडिदिनुहोस्, नआउनुहोस्। 3 पुस्ता नि एक पुस्तालाई तपाईँले खाना पनि पुग्दैन। हामीले के भन्छौँ यहाँ भन्दा हेल्थ राम्रो हुनुपर्छ, तर मान्छेले के भन्छन्, चेलीबेटी धेरै हुनुहुन्छ आज, 1 2 3 4 5 6 7 8 जना होइन, भन्दा हामी कम नरहेछौँ है। हामी कस्तो छौँ भन्दा आज पार्टी भयो, अस्ति लगाएको लुगा लाउने होइन, 3000को अर्को लुगा लाउनुपर्छ। ओके, अब तपाईँको पर्सनल कुरो भयो, लाउने। मुखमा नि पोत्नै पर्यो, त्यहाँ जान 1000 रुपियाँ पोत्नै पर्यो, ओके, त्यो पनि पोत्नै पर्यो। 500 त खाममा हाल्नु पर्यो, त्यो पनि हाल्नै पर्यो, खाएकै हो त्यो त हाल्नु त हाल्नै पर्यो। त्यो चाहिँ एग्री गर्ने। या 800 रुपियाँको पढ्नुहोस्, 8 हप्तामा धेरै कुरा सिकिन्छ भन्दा महँगो भयो भन्ने, के महँगो भयो भनेको फेरि होइन? यहाँ त कुनै चिजको भाउ, जस्तै यो माइक मैले तपाईँलाई $50 दिँदैछु, तपाईँले पनि 20 रुपियाँ पाइन्छ बजारमा, र न महँगो र सस्तो हुन्छ। कहाँ भाउ लाग्छ र 800 महँगो भएको छ, 600 महँगो भएको छ, हो कि भन्नुहोस् त? त्यस कारण तपाईँको मनलाई महँगो भएको होइन। तपाईँले तरकारी किन्नु भएको छ, को कोले किन्नुहोस् तरकारी? मलाई हात देखाउनुहोस् त, तरकारी को कोले किन्नु भएको छ? हेरौँ न, हात उठाउनुहोस् न, हेरौँ न। तरकारी किन्ने ठाउँमा बरु तपाईँलाई धनियाँ र खुर्सानी फ्रीमा दिन्छ, थाहा पाउनु भएको छ भएको छैन? अहिले पोसिनीमा गएर मार्क्स एन्ड स्पेन्सरको लुगा किन्नुहोस्, 1 रुपियाँ लिन्छ झोलाको, त्यसले लिन्छ कि लिँदैन? मान्छेको सोच हेर्नुहोस् न, तरकारीवालाले पनि धनियाँ दिन्छ फ्रीमा, खुर्सानी दिन्छ फ्रीमा, दिन्छ कि दिँदैन? त्यस कारण सोच ठुलो राख्नुहोस् है तपाईँहरूले। मार्क्स एन्ड स्पेन्सरमा 5000 कपडा किन्नुहोस्, $1 लिएर झोला दिन्छ, दिन्छ कि दिँदैन? 5000 किन्नुहोस्, एउटा झोला लिएर भन्छ त्यसले। त्यसकारण के बुझ्नुहोस् भने हामी चाहिँ मेन्टल सिमुलेसन चाहिँ हाम्रो एकदम पावरफुल हुन्छ है। त्यो भने के हो त भन्दाखेरि यो बिस्लेरी भन्ने पानी इन्डियामा 45 इयर भयो, बिस्लेरी भन्ने पानी खोज्दा हुन्छ है। यो पानीवाला मालिकले इन्डियामा 45 वर्ष अगाडि जुन बेला दुध बिक्थेन इन्डियामा, पानी बेच्छु भनेर मिसिन राख्यो। बुढीले करायो, बाले करायो, आमाले करायो, आफन्तले करायो, ससुरालीले करायो, उसले भन्यो नकराउनुहोस् न, नकराउनुहोस् भन्यो उसले होइन। अहिले इन्डियामा 50 रुपियाँ लिटर दुध, 50 रुपियाँ लिटर छ, यो पानी 75 रुपियाँ लिटर छ, बेचेर भ्याएको छैन यसले। 45 वर्ष अगाडि देख्यो कि देखेन यसले, र न सफल भयो। त्यसकारण अहिले तपाईँले यो कुरा सुनिरहँदाखेरि तपाईँले घर गएर आजैबाट लिस्ट गर्नुहोस्, म 5जना मान्छे लिएर आउँछु, मैले बाजी ठुकेको त होइन, पुरस्कार पनि दिन सक्दैन, म पनि तपाईँ जस्तै भएर यता आएको, मैले पनि उहाँले पढाएर पढेको नि त होइन। तर तपाईँले मनमा नै सोच्नुहोस्, तपाईँले 5जना मान्छे लिएर आउनुहोस्, तपाईँको पेन्सन पाक्छ। हात बाँधेर त पेन्सन पाक्दैन, मैले त देखेको छैन होइन। लाउरेले पनि त 18 महिना ट्रेनिङ गर्छ भन्छ, सुन्नुभएको छ नि, 18 मन्थ्स ट्रेनिङ हुन्छ होइन। त्यतिखेर त्यो साहुले, उसको साहु भनेको मालिकले एउटा गोली ड्याममा पड्काउँदा $25 जान्छ, ड्याम त्यो लागोस् या नलागोस्, पड्का पड्काइ गर्नु पर्छ कि पर्दैन भन्नुहोस् त। अहिले तपाईँले होला तपाईँको टिमलाई तपाईँले चिया खिलाउनु पर्ने होला, लन्च खिलाउनु पर्ने होला, तपाईँको गाडी भाडा लाग्छ होला होइन, तपाईँ भोको भोकै जानुपर्छ होला। यही त हो नि मेहनत भनेको, बसेर त केही पनि हुँदैन होइन। होम मिटिङ गर्नुहोस्, रेस्टुरेन्टमा फ्यामिली बोलाउनुहोस्, खानुहोस्, अलिअलि त खर्च गर्नु पऱ्यो नि, परेन र? यस्तै बक्सर भएर त कहाँ हुन्छ र, हुन्छ र होइन? सुक्खो झरल कान्छा बाउ मरल भन्छ है, त्यसरी त हुँदै हुँदैन नि, होइन भन्नुहोस् त। त्यस कारण चाहिँ के बुझ्नुहोस् तपाईँ भने अलिकति हामी चाहिँ है, मैले अलिक धेरै बोलेँ, माफ मागेँ है मैले है, होइन। यो के हो भन्नुहोस् त? रेल भन्छ है, रेल, नेपालीमा रेल होइन। मैले यो सबै रेल भनेर देखाएँ, यो के हो त भन्दाखेरि यो चाहिँ बाफको इन्जिन हो क्या। यो बाफको इन्जिनभन्दा अगाडि रेल थियो? रेल त थिएन। एउटा मान्छेले सुतेर उठेर उठेर सुतेर सुतेर उठेर रेल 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 बनायो, बनाएको होइन ल भन्नु त। अहिले पो एमटिआर सेमटिआर आयो होइन, पहिला त रेल थियो नि त होइन। यो रेलभन्दा अगाडि त रेल थिएन नि होइन। मेन्टल सिमुलेसन, त्यसले के भन्यो, बाफ हुनुपर्छ, बाफले चाहिँ त्यो हाम्रो खुट्टेवाला मिसिनले चाहिँ खत्ला खत्ला यसरी घुम्छ नि होइन, यसरी यसरी घुम्छ नि, त्यसले चक्का घुम्छ, चक्काले चक्का घुम्छ भने त्यसले सोचेको सोचेन, कति पालि फेल भयो होला। अनि के गर्यो त, त्यसले रेल बनायो, सारा संसारलाई सजिलो। अहिले पनि दार्जिलिङमा जाने यही रेल हो।
कुरा बुझ्नु नि, कोइलावाला रेल हो। कतिपय देशमा कोइलावाला रेल छ। भनेपछि मेन्टल सिमुलेसन, त्यसले हेरेर कपी बनाएको होइन, पहिले पहिले त्यसले रेल हुनुपर्छ भनेर बनाएको हो कि भन्नुहोस् त? तर तपाईँहरूलाई त हामीले यहाँ 21 हुनलाई त उहाँ हुनुभयो, उहाँकै बाटोमा हिँड्ने, यहीँ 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 होइन, प्रिन्स एडवर्डतिर हिँडिरहेको छ मान्छे, फेरि के भयो, यहीँ कि यहीँ हिँड्ने भनेछ होइन। अनि हामी फेरि कस्तो छौँ, हामी नेपाली, विशेष गरी नेपाली क्या है, प्यानलमा पनि काम गर्ने ठिक, प्यानल नलाएर भनेको होइन कि, रेस्टुरेन्टमै काम गर्ने ठिक, अघि मैले भनिहालेँ होइन, गर्नै पऱ्यो होइन। पढ्न आउनुहोस् न भन्दाखेरि आज टाइम बज्यो भने आउँछ अरे। टाइम कहिले बजाउनु भनेको र? 23 वर्ष भयो मैले टाइम बजा के कता जुङ्गा सुङ्गा मठार्ने त होइन, बरु कपाल फुल्यो। म त यङमा चाहिँ आएको थिएँ नि त रेलमा होइन। त्यस कारण चाहिँ तपाईँहरू जस्तो मान्छे अहिले आउनुभयो, 5 वर्ष यहाँ दिनुभयो र 35,000 कमाउनु सुरु गर्नुभयो भने फरएभर 3 पुस्तालाई हुन्छ यार। खै तपाईँहरूले बुझेको हो कि होइन भन्नुहोस् त? अहिले तपाईँले जति कमाउनु भएको छ, म जस्तो, म अहिले 50 वर्ष काटेँ, मलाई त त्यो पैसामा त राख्दैन। अब मेरो त भ्यालु पनि घट्यो, हेल्थ पनि घट्यो, मेरो इच्छा पनि घट्यो। तपाईँले यङ हुन्छ नि होइन, तर यहाँ त विचार सर 35 पुग्नु भएको छ, 50 वर्ष पुग्दा विचार सरको 1 मिलियन हुन्छ, सकिएन। अब म 50 वर्ष पुग्दाखेरि 22,000 र 18मा झरेँ, अब 3 वर्षपछि मेरो त झन् 12मा झर्छ, झर्छ नि होइन? तपाईँ पनि म जस्तै हो, कसले राख्छ बुढो मान्छेलाई होइन? मैले बिहा गर्नु पऱ्यो भने 18 18 खोज्छु कि 35 35 खोज्छु भने जस्तै त हो नि होइन? कर्मचारी पनि यङै पढेकै राख्ने नै हो, हो कि भन्नुहोस् त? त्यसकारण चाहिँ यो कम्पनीमा, यो सिस्टममा हामीसँग तपाईँ हामी मिलेर काम गऱ्यौँ, 5 वर्ष राम्रो छ, दुःख चाहिँ गर्नुपर्छ है। दुःख भने पसिना आउँदा होइन कि, गाली पनि खानुपर्छ, दुई चारजनासँग रिसाउनु पनि पर्छ होइन, बुढाले पनि हेप्छ, बुढीले पनि हेप्छ, खानु चाहिँ पर्छ होइन। त्यसै कहाँ धनी भइन्छ र होइन र? तर चाहिँ कुरो के हो त भन्दाखेरि तपाईँ हाम्रो मेन्टल सिमुलेसनमा चाहिँ कस्तो हुन्छ भने यो मान्छेलाई चिन्नुहुन्छ, राइट दाजुभाइ भन्छ है, राइट र दाजुभाइ। यिनी दुईजना मान्छेले के देखे सपनामा भने, ओ डब्बा त उड्छ भने, टिनको डब्बा उड्छ भने उड्छ, उडेको होइन फेरि है। ए बनाउँछन्, बगरमा लान्छन्, उड्दैन, बगर है, बगरमा हेर्नु, बगरमा लान्छ, बगरमा उड्दैन, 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 हरेस खाएको होइन। यिनीले बनाइदिएर पो आज नेपाल जाँदाखेरि चाहिँ ठ्याक्क 4 घन्टा पुगिन्छ, नत्र त झोला तुम्मी बोकेर उता जाँदा जुङ्गा सुङ्गा बढेर बाबाआमा भेट्न जाँदा त होइन कस्तो हुन्थ्यो होला ल भन्नु त? फेसियल सेसियल पनि गर्न नपाउने, उता जाँदा बुढाहरू पनि दुइटै जुङ्गाहरू उता घरतिर होइन। त्यसकारण के भन्दा यो मान्छेले यो डब्बा उडाउनु भन्दा पहिला त डब्बै उडेको थिएन नि, हो कि भन्नुहोस् त? तर कसैले देख्यो नि सपना होइन। त्यसकारण तपाईँले यहाँ सफल हुनुलाई सपना देख्नु, हेर्नु यी जेनेरेटर, बुझ्नुभयो होइन? यी यसले चाहिँ तलमाथि गर्ने, त्यसको भेटेटे भेटेटे गरेर आखिर उडाएरै छोड्यो ल हेर्नुहोस् है। तर एक पालीमा उडेको होइन है यो, धेरै पाली कोसिस गरेर उडेको। यो चाहिँ थोमस एडिसन, थोमस एडिसन भनेको चिन्नुभएको छ? बत्ती बनाउने थोमस एडिसन भन्ने। थोमस एडिसन भन्ने मान्छेले चाहिँ यो बत्ती आज नबनाएको भए के हुन्थ्यो हामी होइन? टुकी बालेर कता हुनुहुन्छ यसरी यसरी होइन, यसो देखाएर हेर्नु पर्ने तपाईँलाई, हो कि भन्नु त होइन? अलिक भाइहरू जस्तो कालो कालो मान्छे भए चाहिँ अँध्यारोमा हाँस्नुहोस् त हाँस्नुहोस्, देखिएन हाँस्नु, दाँत हेरेर मात्रै चिन्नु पर्ने कि होइन? हाँस्नुहोस् त कता हुनुहुन्छ भन्नुपर्ने फेरि होइन, अनुहार चिने भयो। तर थोमस एडिसनले लाइट बनाएर सजिलो भयो नि त हामीलाई, हो कि होइन भन्नुहोस् त? कोही मान्छे बौलाएर बनाएको हो नि त होइन, उसलाई आयो नि त दिमागमा, तर एक दिनमा लाइट बनेको होइन। थोमस एडिसनले बनाएका सबै कुराहरू चाहिँ उसको चाहिँ वेयर हाउसमा चाहिँ आगो लाग्यो। आगो लाएर चाहिँ बाउलाई, उसले छोरालाई बोलायो, छोरा र बाउ छोरा हेरे, मुसुक्क हाँस्यो, जा तेरो आमालाई बोला भन्यो। अब छोरी मान्छे अलिक कमजोर हुन्छ, कमजोर हुन्छ भनेको त होइन, झन् कडा हुन्छ, तर कमजोर मन आए, आएको त बुढी छाती पिटेर रुन लाग्यो, के भयो बुढा, यो त तिम्रो त्यत्रो वर्षको मेहनत गयो भनेर रोएको त बुढाले के भन्छ उसले, यो मेरो 1200 वटा असफल भएको फर्मुला थियो, 1200 वटा असफल भएको फर्मुला थियो, यो गयो ठिकै भयो, भोलिबाट फेरि काम गर्छ भनेर बल्ल फेरि बल्ल बत्ती बलेको। त्यतिखेर बत्ती बलेको थिएन, त्यतिखेरसम्म बत्ती बलेको थिएन है। 1200 वटा असफल भएको चाहिँ फर्मुला चाहिँ थियो है त्यतिखेर, सबै जल्यो अनि अर्को पालि बन्यो। हेर्नुहोस् है, कुरा बुझ्नु भएन। त्यस कारण चाहिँ हामीलाई कस्तो लाग्छ भने फ्याट्ट यसले मानिदिए हुन्थ्यो, यो यता दाहिनेपट्टि बसेर यो बायाँपट्टि बसेर यो दुक्रेको दुक्रे गरेर मैले चाहिँ ठ्याक्क हैँसो लिएर गएर चाहिँ धान झ्याम झ्याम काट्न पाए हुन्थ्यो। त्यसरी त कहाँ हुन्छ र होइन? रोप्ने खुर्सानी अनि गुलाब फुलोस् भगवान्ले प्रार्थना गर्ने, गुलाब फुल खुर्सानी रोपेपछि खुर्सानी फल्छ नि, केही पनि नरोपेपछि झारै फल्ने हो नि होइन? तर हामी के छ भने एकदम गुलाबको सपना देख्ने, यता काँक्रोको बियो छ्याप्प गर्ने छ होइन, कहाँबाट हुन्छ? हुँदैन नि होइन? अनि फेरि हामी कस्तो हुनु पर्यो भन्दा मैले जस्तै उहाँलाई चाहिँ मैले चाहिँ बिउ रोप्न सिकाएँ, हजुरलाई नि बिउ रोप्न सिकाएँ, हजुरलाई बिउ यसरी सिकाएको छौँ नि हामीले, होइन? उहाँको बिउ सबैले मलाई फलो गर्नुभएको छ तपाईँले, उहाँको बिउ उम्रियो, तपाईँको बिउ उम्रेन, उहाँको पनि उम्रेन। के हुन्छ कारण भन्दाखेरि मैले जे भने उहाँले गर्नुभयो, मैले पानी हाल्नुहोस् भन्दा पानी हाल्नुभयो, गोड्नुहोस् भन्दा गोड्नुभयो, मल हाल्नुहोस् भन्दा मल हाल्नुभयो, उम्रियो होइन उहाँको बिउ। तपाईँले भन्नुहुन्छ उहाँलाई तपाईँले चाहिँ राम्रो देखेर उमार्नु, मेरो त बिउ उमार्नु भएन भन्नुभयो, इक्जाम्पल होइन। इन्टरनल समस्या के हो भन्दा तपाईँ डाउट गर्नुहुन्छ सबैजनालाई, नेचर हुन्छ नि मान्छे डाउट गर्ने के, यहाँबाट तल झरेपछि शङ्का लाग्थ्यो, यसले भने जस्तो कहाँ हुन्छ यार, अरे किन हुँदैन यार, हो किन भन्नुहोस् त। अनि उहाँले के गर्नुभयो, मैले खन्नुहोस् भन्ने खन्नुभयो, रोप्नुहोस् भन्ने रोप्नुभयो, पानी हाल्नुभयो। उहाँले चाहिँ ढुक्क पानी हाल्दा पानी हाल्नु, पानी हाल्नु भन्दा पानी हाल्नुहुन्छ, मल हाल्नु भन्दा मल हाल्नुहुन्छ। उहाँले के गर्नुहुन्छ, किन उम्रेन भने कोटाएर हेर्नुहुन्छ होइन, फेरि ढाकढुक ढाक्नुहुन्छ, त्यो मलाई भन्नुहुन्न, मैले किन सिकाएकै छैन। फेरि मैले भने चाहिँ भोलि पानी हाल्नुहोस्, पानी हाल्नुहुन्छ, फेरि उम्रेको उम्रेन, फेरि हेर्नुहुन्छ। अब के भयो त, उम्रिन्छ कि उम्रिन्न उहाँको बिउ? कन्फर्म उम्रिँदैन। अनि उहाँले मलाई दोष लाउनुहुन्छ, उहाँले गफ लाउनुहुन्छ, मेरो बिउ उम्रेन। यहाँ सफल हुनुको लागि हामीले जे जे भन्छौँ नेम लिस्ट त बनाउनै पर्छ। नेम लिस्ट नबनाउने अनि मैले मेसेज पठाउनुहोस् भन्दा कसलाई, बुढीलाई पठाउने? दुई चारजना मान्छे त हुनु पऱ्यो नि, बुढालाई पठाउने पऱ्यो परेन ल भन्नु त। त्यसकारण चाहिँ हामीलाई शङ्कै नगर्ने, हामीले जे जे भन्छौँ त्यही गर्ने। बिउ कोट्याएर हेरेपछि त्यो उम्रिँदै उम्रिँदैन, फल्ने त कुरै छोडिदिनुहोस् हो। अब उहाँको पनि बिउ उम्रेन भनेको के हो त भन्दाखेरि तपाईँले यो कम्पनी सबै रुचाउनु भयो, राइट टाइममा तपाईँको बिउ पोप्टा पऱ्यो भने उम्रिन्छ। धानको त धान नउम्रिने हो, पोप्टा धान त उम्रिन्न, उहाँको बिउ राम्रो परेन। अब सक्यो कुरा। त्यस कारण चाहिँ यहाँ चाहिँ तपाईँ पनि राम्रो हुनु पऱ्यो, तपाईँको टिम राम्रो हुनु पऱ्यो, तपाईँको अपलाइन राम्रो हुनु पऱ्यो, हो किन भन्नु त? अनि मान्छे त फेरि सबैले आफ्नो राम्रो लाग्छ। मेरो एउटा आँखा छैन, कल्पना गर्नुहोस् है, अनि सेल्फी ठ्याक्कै सेल्फी हान्ने नि, यहाँ सबैजना 50 सेल्फी हान्ने, मैले कसको फोटो खोज्छु? आफ्नै फोटो खोज्छु। एउटा आँखा त छैन, अर्को पनि आँखा देखिएन, यसो कसो कसो टल्क्यो भने यो फोटो ठिक छैन भन्छु मैले। अरू को कसको राम्रो आयो मलाई थाहै छैन, मेरो फोटो राम्रो आएन भने यो फोटै ठिक छैन, हो कि होइन भन्नुहोस् त? आखिर आफैलाई हेर्नु त होइन नि सबैले, होइन र? त्यस कारण चाहिँ कसैले पनि मैले सकेन एमओमा, मैले तालिम पनि लिएकै हो तर मैले नसकेको भने भए मार्दैन, एमओ ठिक छैन भन्ने लास्टमा गएर तपाईँले हामीले होइन, ए मैले लिएको तालिम एमओ ठिक छैन, मेरो 600 खायो भन्ने, बरु कतै पार्टीमा 600 फर्किन्न भन्दाखेरि त उता अर्को मान्छेलाई लाज भएर पार्टीबाट फर्किनु जस्तो हुन्छ नि। हामी त्यस्तो छौँ होइन। तासमा हारेको 1000 रुपियाँ सम्झिन्छ? सम्झिँदैन नि होइन। यहाँको 380 3 पुस्तासम्म सम्झिन्छ, विचारलाई सोध्नु 380 मेरो खाइदिन्छ, अब सक्यो कुरा। तासको कुरा गर्दैन नि फेरि होइन। मेरो साथीहरू मकौमा गएर क्रेडिट कार्ड सबै भ्याएर गाडीबाट पठाइँदैन भनेर त्यो भन्दैन कसैलाई, उसले बुढीलाई पनि भन्दैन होइन। तर यहाँ 380 तिरेको बुढीलाई पनि सुनाउँछ, बुढालाई पनि सुनाउँछ, दाजुभाइ साथीभाइलाई जाँड खाँदा सबै सुनाइन्छ। त्यही मलाई थाहा छ 380 हालेको केही भएन भन्छ। 380 हालेर हुने हो त गाउँले हाल्थेँ नि मैले पनि होइन र। मेरो पनि गाउँले भेला छ नि त होइन, सङ्खुवा सभा धराने भन्ने छ नि हाम्रो पनि होइन, पालपाली छ नि। कहाँ नाम हालेर हुन्छ र? हुन्छ र हजुर? पाको पाको मान्छेलाई सोधेको हुँदैन नि होइन। त्यसकारण कुरो के हो त भन्दाखेरि नाम हालेर हुने, हात बाँधेर हुने होइन होइन। मलाई चाहिँ एकदम पौडी खेल्न मन लाग्छ भने यसरी कन्ने लुगा त लाउनु पऱ्यो नि त, स्विमिङ कस्ट्युम लाउनु पऱ्यो। एकदम भोक लाग्छ भने पिज्जाको चाहिँ फोटो मात्र हेर्ने अगाइन्छ र। एउटाले भन्यो I miss you भन्यो, मैले नि I miss you to भने साथी हो होइन, मिस you to भने है, भेटौँ न भन्यो होइन, फोनमै ठिकै छ, मिस गरिएछ, अनुहार देखिएछ भने मैले भने कपाल काट्न भन्यो भने फोनमा काट्ने हो र, कैँची कि ख्याट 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 मैले एकदम फोनमा ख्याट ख्याट कपाल काट्छ र, कपाल काट्न त नाउकोमै जानु पर्यो होइन र। त्यस कारण चाहिँ तपाईँले यहाँ तर्नको लागि चाहिँ तपाईँ चाहिँ यहाँ हिँड्नै पर्छ होइन। र चाहिँ के हो त मेन्टल सिमुलेसन भनेको चाहिँ सबभन्दा पहिला चाहिँ कस्तो हुन्थ्यो त समय भने तपाईँले दिनुहोस् मैले दिन्छु, मैले अम्बा दिन्छु तपाईँले स्याउ दिनुहुन्छ, मैले केरा दिन्छु तपाईँले कुखुरा दिनु, त्यस्तो चलन थियो नि होइन, बाटर सिस्टम थियो। पछि यस्तो भयो, कोही मान्छे कोही विद्वानले यस्तो ड्रिम देख्यो कि अब यो 100 वर्ष भयो 200 वर्ष भयो सामानसँग सामान साटेको, अब चाहिँ सिक्का चल्छ भनेर सोच्यो कि उसले सोच्यो। त्यसपछि उसले के गर्यो त एउटा मूल्य बनायो सिक्काको होइन। अब के भयो, एउटा कुखुरालाई 10वटा सिक्का लाग्छ, एउटा आँपलाई चाहिँ आधा सिक्का लाग्छ भनेपछि के भयो त 10वटा सिक्का त एउटा। पहिला के थियो, न आँप खोल्छ्याउनु न मकै भाँचेर दिनु होइन, सिँगै दिनु पर्थ्यो नि होइन र। त्यस कारण चाहिँ के गर्यो, उनीहरूले सिक्का बनायो। सिक्काले एकदमै सजिलो भयो, सिक्काले सजिलो हुँदै थियो, तर एउटा फेरि बेकुबले फेरि मेन्टल सिमुलेसन के गर्यो, सिक्काले त हुन्न, कागजको नोट चाहिन्छ भनेर बुझ्यो फेरि त्यसले होइन। उसले कागजको नोट छाट्यो, ठ्याक्कै हो। फेरि आफ्नै सामान किन्न छ, भारी बोकेर सिक्का बोकेर उता लिएर आउनु पर्छ, पर्छ कि पर्दैन? नोट हिँड्न लाग्यो मान्छेले होइन। अनि नोट अहिले पनि नेपालमा हाम्रो नोट लिने चलन छ होइन। पछि यहाँ हङकङमा आएको हेर्नुहोस्, हामी त है 97मै ऋण लाग्यो, क्रेडिट कार्ड त डुब्यो, क्रेडिट कार्ड त यसो भित्ताले पैसा दिने है, पैसा निकाल्दा निकाल्दा तिर्नै पाइएन, पुरै ब्ल्याक लिस्टेड। मेरो कुरा गरेको तपाईँहरूलाई, भित्ताबाट पैसा आउने हेर्नु, यसो यसो हालेको खेटे पैसा आउने, कस्तो रमाइलो लाग्ने। यसो कोरेको खान पाइने, जम्मै डुब्यो हेर्नुहोस्। कुरा बुझ्नुभयो? त्यस्तो के बनायो त, कागजले पनि हुँदैन, यो कार्ड चाहिन्छ भन्ने भयो भएन। हामी आउँदा यो कार्डहरू थियो कि, अहिले त छँदैछ, त्यतिखेर थियो कि ठ्याक्क कार्ड कोऱ्यो, पैसा पैसा पनि निक्लिने, सामान पनि निक्लिने, ठ्याक्कै डुब्यो होइन। अहिले त क्युआर कोड आयो, त्यसपछि अब डिजिटल पैसा आयो, सारा कुरा आयो। तर यो सारा देख्ने मान्छे त एउटाले देखेर बनाएको हो कि होइन? हामी आउँदाखेरि त यहाँ डबल डेकर बसमा त थुक्न पाइन्थ्यो, माथिबाट झगडा गर्न पाइन्थ्यो। डबल डेकर बस थाहा छ नि तपाईँलाई? डबल डेकर बसमा बसेको एसी त हुन्थेन हाम्रो त्यतिखेर, एसी हुन्थेन क्या हाम्रो डबल डेकर बसमा। यहीँ हङकङ कुरा गरेको छु है।
थिएन।
एउटाले भन्छ झ्याल लाऊ मलाई त गाह्रो हुन्छ भन्छ, होइन होइन झ्याल नलाऊ मलाई गाह्रो हुन्छ, साह्रै झगडा भयो। होइन यसो हेर्नु पऱ्यो भने त झ्यालै रहन्छ त्यहाँ त, सिसै रहन्छ कि, झगडा मात्रै भएको थियो। एउटाले झ्याल लाउनै पर्छ भन्छ, एउटा झ्याल नलाउनु म त मर्छु भन्छ है, साह्रै झगडा भयो, यसो आधा आधा गरौँ न त, यसो गर्दा सिसै रहन्छ, झगडा गरेर के हाल्नु, सिसै खसै रहेछ क्या त्यहाँ होइन। अब अहिले जस्तो कहाँ यस्तो एसी बस थिएन कि त्यतिखेर है, त्यस्तो थियो होइन। अब हामीले हेर्दा हेर्दै चेन्ज भयो होला हेर्नुहोस् है। तर मेरो ड्रिम, जसरी ड्रिम देख्नुपर्छ भन्ने छ नि, मेरो ड्रिम चाहिँ अबको 3 वर्षमा एउटा मर्सिडिज कार किन्ने भन्ने एउटा ड्रिम छ। तपाईँको पनि एउटा ड्रिम राख्नुहोस्। कुरा बुझ्नुभयो नि? ड्रिम छैन भने तपाईँलाई भोक लाग्छ, भोकै छैन त के हो, तपाईँलाई 64 व्यञ्जन देखाएर के हुन्छ? ड्रिम भनेको तपाईँको तिर्खा हो, तपाईँको भोक हो होइन। अब तपाईँले के गर्ने, मेरो एउटा ड्रिम छ, एउटा चाहिँ तपाईँको चाहिँ बिचनिर एउटा समुद्रनिर एउटा घर होस्, भलै सानो होस्, एउटा घर होस् अबको 3 वर्षमा होइन। तपाईँको पनि कता कता चाहिएछ तपाईँलाई घर होइन? वङ ताइजिनतिर चाहिएछ कि होइन, डायमन्ड हिलतिर चाहिएछ कि, कुरा के ड्रिम गर्नुहोस् एउटा होइन। मलाई अलिकति प्रकृतितिर चाहिन्छ भने वनतिर खोज्नु पऱ्यो होइन। फेरि मङ्गिलतिर फेरि बनेलको सानो खोर बनाउने भनेको गभर्मेन्टको है, गभर्मेन्टको लिगल घर भने कि हजुर। फेरि उतै टेन्ट सेन्ट टाँसेर एक रात फोटो खिचेर दाइ मेरो यही हो भन्ने, भोलि भयो घरमा फेरि होइन। टेन्ट छ नि त आजभोलि त हाइकिङ होला, त्यो होइन है। फेरि मेन्टल सिमुलेसन नहुँदाखेरि के हुन्छ त भन्दाखेरि, पहिला पहिला फिल्म हेर्नु, नेपालमा फिल्म हेऱ्यो, पसिना पोछेर ओहो पुरै हात दोब्रिने गरी पसिना पङ्खा चलाएर नहुने होइन। यस्तो फिल्म हल आज कहाँ छ? भ्याइयो गाई चर्छ आजभोलि फिल्म हो कि होइन भन्नुहोस् त? करोडौँ लाएर तिनीहरूले बनाए, अहिले गाई चर्छ। किन भन्दा मेन्टल सिमुलेसन, उनीहरूले यो चाहिँ मल्टी कम्प्लेक्समा हुन्छ, 4D 5D 8D आउँछ भन्ने थाहै पाएन, हो कि भन्नुहोस् त? हामीले 3D हेऱ्यौँ होइन, अब ओसन पार्कतिर 8D छ, अहिले नेपालतिर 6D गइसकेछ कि, भनेको भ्रुर गर्ने खालको गर्छ कि, त्यसलाई 8D भन्छ है। अनि अब यसो गरेपछि यसै यसै भनेर बान्दै आउने हुन्छ नि त होइन, आँखा लगाइदिन्छ नि त्यस्तो। अब यो त डुब्यो, किन डुब्यो त भन्दा पैसा त लगाएको हो नि, मेन्टल सिमुलेसन, उसले अब के हुन्छ भन्ने नि थाहा पाएन, अब सक्यो होइन। त्यसकारण चाहिँ हामीले चाहिँ त्यो सोच राख्न सक्नु पर्यो। अब हेर्नुहोस्, कोडाक थियो कि थिएन? दसैँ आउनुभन्दा अगाडि नभ्या न नभ्या तिनवटा त राख, टिका लगाएको फोटो खिच्नुपर्छ भन्थ्यो होइन हामीले है। मेरो त 36 आयो नि योपालि फोटो, ए मेरो त 27 मात्र आयो भन्थ्यो होइन हामीले। कहाँ गयो त्यो कोडाक, कहाँ गयो भन्नुहोस् त? छ, देख्नु भएको छ कोडाक? पहिला पहिला क्यामेरा फोटो स्टुडियोमा कोडाक लेख्न पाए एकदम ठुलो कुरो हुन्थ्यो होइन। आज कोडाक लेख्नुहोस् त मान्छे फर्केर पनि जानुहुन्थ्यो, हो कि भन्नुहोस् त? किनभने कोडाक जस्तो कम्पनीले मेन्टल सिमुलेसन कहाँ पुगिन्छ भन्ने थाहा पाएन। अहिले त मोबाइलमै क्यामेरा, क्यामेरामै मोबाइल होइन, सबै डिजिटल। पहिला त फ्याट्ट हालेर कहिले थाहा हुन्छ, भ्याइएपछि पो थाहा हुन्थ्यो। अहिले त भर्खरै थाहा हुन्छ, ए एकछिन एकछिन भएन, आँखा मिलेन, फ्याट्ट फेरि ए भयो कि होइन। पहिला त कहिले 36 जनाले खिचेपछि मात्रै भ्याइन्थ्यो होइन। कोडाक भ्याइयो, किन भ्याइयो कोडाक, किन भ्याइयो अरे कोडाक किन भ्याइयो हजुर? मेन्टल उसले हुनभन्दा अगाडि के हुन्छ भन्ने नै थाहा पाएन, हो कि भन्नुहोस् त? कति पावरफुल छ होइन? तपाईँले 21% देख्नु भएको छ कि देख्नु भएको छ? मलाई हात उठाएर भन्नुहोस् त, देख्नु भएको छ? साँच्चै देख्नु भएको छ नि? देख्नुपर्छ है हजुर, नत्र भने त फेरि, नत्र भने त खोला तरिन्न। हेर्नुहोस्, खोला तर्ने बेलामा बाघले चाहिँ खोला तर्ने बेलामा आफ्नो डमरुलाई चाहिँ खोला 3 चोटि 4 चोटि तराउन खोज्छ कि खोला, डमरू भनेको बच्चालाई होइन, खोला तर्न सकेन, या त तँ मेरो बच्चा होइन, बाघकै बच्चा होइनस्, या भने चाहिँ तँ बच्नुको अर्थ छैन भनेर झ्याममा हानेर खोलामै मारिदिन्छ। रियल कुरा भनेको छु मैले। त्यसकारण तपाईँ डमरू हो भनेको भनेको छु मैले होइन, तपाईँ डमरू होइन बिरालो हो भने फेरि बाटो फरक छ, हाम्रो बाटो फरक छ साँच्चै है कुरा चाहिँ होइन, त्यो कुरा याद गर्नुहोस् है। हेर्नुहोस्, हामी आउँदाखेरि यस्तो त्यो सिडिएमए फोन थियो, सिम कार्ड हुन्थेन, 1G, अहिले 5G आएको छ नि होइन, त्यसपछि 2G आयो, हेर्नुहोस् है यो 2G हो, त्यसपछि 3G 4G अहिले पनि चल्छ होइन, 5G आयो कतिको छैन होला। कहाँ गयो यो सिडिएमए फोन थाहा छ तपाईँलाई? कहाँ गयो गयो, कहाँ गयो कहाँ गयो गयो होइन। तिजमा निम्ता गर्नु गएको भाइ त के कहाँ गयो भनेको त टिका लाएर एकदम तिहारमा टिका लाएर घर आएको थियो अरे कि, कहाँ गयो भनेको त उही दिदीकोमै बसेछ, टिकै लाएर फर्केछ त्यो त होइन, कहाँ गयो कहाँ गयो हेर्नु, यो 1Gहरू कहाँ गयो कहाँ गयो गयो हो किन भन्दा त्यो बेलामा टप थियो नोकिया। हेर्नुहोस् यो नेपालीले बनाएको खुकुरी, नोकियाको डिजाइनर चाहिँ नेपाली हो कि त्यतिखेर। खुकुरी देख्नुमा यहाँ कम फोन थियो, कम बलियो थियो फोन, 4 दिन 5 दिन ब्याट्री नभ्याइन्थ्यो, हेर्नुहोस् साह्रो बलियो थियो, बुढासँग झगड्दा एक कोचक हान्दा पनि हुने त्यति बलियो थियो, हेर्नुहोस् है त्यस्तो बलियो थियो होइन। तर कहाँ गयो भन्नुहोस् त, अहिले चाहिँ तपाईँको यस्तो खाले आयो होइन, तपाईँलाई थाहा छ फोल्डिङ फोन आएको छ होइन, सोच्यो नि त त्यसले, यो त हरायो नि त, यसले सकेन नि, यसले चेन्ज गरेको गरे चेन्ज गरेको गरे चेन्ज गरेको गरे छैन। अब हेर्नुहोस् अबको विदिन 5 इयरमा चाहिँ यस्तो फोन आउँछ, तपाईँको रेटिनाले चिन्छ, तपाईँको इच्छाले नै तपाईँको फोन अपरेट हुन्छ, इच्छाले। कुरा बुझ्नु भएन होइन, सोचिसक्यो नि त मान्छेले होइन। अब त्यो इच्छाले नचल्ने फोन बनाएपछि त्यो त thank you very much फेरि कोडाको हुन्छ होइन। त्यसकारण तपाईँले अहिले म 21% हुनको लागि मेरो प्रत्येकजना आफ्नो तल 5जना मान्छेले मैले पढाउनु पर्छ, बरु म पनि जान्छु त्यही पढ्छु सुरुबाट भन्ने हैसियत राख्नु पर्यो र हिम्मत राख्नु पर्यो। कुरा बुझ्दै हुनुहुन्छ नि? 21 हुन्छु भन्ने पानीमा नजाने कसरी स्विमिङको चाहिँ प्लेयर भइन्छ? कुरा बुझ्नुभयो नि? पानी छुने लागि यसो यसो गरेर कहाँबाट हुन्छ, तर फेरि स्विमिङ खेलेर गोल्ड मेडल ल्याउने फेरि हुने सम्भवै छैन नि, हो किन भन्नुहोस् त होइन? हामीले त के भनिरहेको छौँ भने ल बहिनी तपाईँ चेलीबेटी लाउनु, मर्सिडिज चलाउनुहोस् भन्छ, मर्सिडिजको चाबी दियो भने ल मर्सिडिजको चाबी यहाँ पो छ, मर्सिडिजको चाबी लिनुहोस् भने चाबी दिएँ मर्सिडिजको होइन। के गर्नुहुन्छ तपाईँले भन्नु त? के गर्नुहुन्छ? एउटा उपाय भन्नुहोस् न, के गर्नुहुन्छ? मैले मर्सिडिज चाबी दिएँ, घर लानुहुन्छ कि नै? लाने? घर लाने कि नलाने? धक्लेर सुन्नुहोस् है कुरा, उहाँलाई उडाएको होइन, के लाने रे? कुरा बुझ्नु भएन होइन? कुरो के हो त भन्दाखेरि ठिक छ, उहाँले जे बुझ्नु त्यही गर्नुभयो, सही कुरा हो नि त। मर्सिडिजै हो, फर्स्ट ह्यान्ड हो, एकदम ब्रेन्ड न्यू दिएकै हो होइन, उहाँले चाबी मात्रै लाने कि त खेतरा खोज्नु पर्यो। यो कम्पनी त हजारौँ मर्सिडिज जस्तो हो के, अब त्यसलाई धक्लेर लाने कि चाबी मात्रै लाने कि यतै सुत्ने कि होइन, त्यो चाहिँ विचार गर्नु पर्यो है, त्यो चाहिँ विचार गर्नु पर्यो होइन। अब अर्को कुरा के हो त भन्दाखेरि ताजमहल बन्नुभन्दा अगाडि होइन, इक्जाम्पल हामी दाजुभाइ हो होइन, हामी छुट्टै छैनौँ, हाम्रो दाजु हाम्रो गफ भइरहेछ दाजुभाइको। हामी चाहिँ अब विराटनगरमा एउटा घर बनाउने दाइ त्यो 2 कट्ठा छ भनेर उहाँले मलाई भन्यो, घर चाहिँ कत्रो बनाउने यार भन्दा यता बाआमालाई कोठा बनाऊँ, एउटा तपाईँलाई एउटा मलाई, छोरा बुहारी माथि बस्छ। कल्पना गर्नु पऱ्यो परेन, पहिला त यहाँ बन्नु पऱ्यो नि घर पऱ्यो, त्यसपछि बल्ल तपाईँले चाहिँ इन्जिनियरसँग गएर यहाँ आउनुहोस् त, बाआमाको एड्रेस कोठा हुनु पऱ्यो होइन, छोरा बुहारीलाई माथि है, ठक्क नाति जन्मे त डाँडी राख्ने यहाँ कुरा के, अनि त्यसले कोर्छ कोर्दैन, फेरि तपाईँ करेक्सन गर्नुहुन्छ नि। त्यस्तै ताजमहल बनाउनु भन्दा अगाडि त थियो होला नि कोही बेकुफ होइन, 300वटा कोठा हुनुपर्छ, सिङमरमरको बुट्टा यस्तो कुन के त्यहाँ कुद्दा कुद्दै बिग्रियो, ए यही भएन हुन्छ त भनेन होला नि होइन र, रिजेक्ट गर्यो होला नि त, त्यहाँ गर्यो होला नि होइन र। त्यस्तै तपाईँ यहाँ चाहिँ 21 हुनको लागि तपाईँले 5जना मान्छे घुसाउँदा कस्तो खाले घुस्नुपर्छ, फेरि त्यो मान्छेलाई पनि हामी भनिदिन्छौँ नि, फेरि 5जनाले प्रत्येकले 5जना ल्याउनु पर्छ, 25जना भयो भने तपाईँको तल त्यो 25जना बराबर तपाईँ एकजना फेरि 26 तपाईँले ल्याएको भएर तपाईँ त्यो 25जना बराबर एक्लै हो कि। अब हेर्नु 26जना मान्छे 21% भइन्छ कि भइन्न? भइन्छ नि यार, कुरो बुझ्दै हुनुहुन्छ। तर तपाईँले मेन्टल चाहिँ तपाईँलाई ट्रस्ट गर्नु पऱ्यो तपाईँले। तर हामी कस्तो छौँ भने एउटा भिखारी बसिरहेको रहेछ, यसरी बसिरहेको भिखारीले भिखै माग्ने त हो नि, भिखारीले पनि लगानी गर्नुपर्छ, थाहा छ तपाईँलाई? कम्तीमा एउटा कटोरा त किन्नै पऱ्यो, लगानी हेर्नुहोस् न, $2-4 हालेर चाहिँ बनाउनै नि पऱ्यो, कहाँ त्यसै भिख आउँछ यार? अनि हामी भन्छ नि त्यसै आउँछ भन्छ, कसरी हो? भिखारीले त लगानी गर्नुपर्छ, हामीले लगानी गर्नु पर्दैन।
पर्छ नि होइन? कटोरामा पैसा नभए भिखारीले दिन्छ कसैले? कसैले दिन्छ ल भन्नु त? टोपी भयो भने त राख्नु त पऱ्यो नि त यार, टोपी त पर्छ नि 22-23 डलर पर्छ पर्दैन ल भन्नु त? लगानी त गर्नु पऱ्यो, पहिल्यै लगानी हो नि त, त्यो त लगानी त गर्नु पऱ्यो नि होइन? अनि भिखारी अब यसरी बसिरहेको रहेछ। अनि राजा घुम्दै घुम्दै गर्दाखेरि ए त्यो भिखारीले बोलायो, के छ इच्छा, के माग्ने तेरो इच्छा भने इच्छै केही छैन। अब भिखारीको इच्छा के हुन्छ होइन? अनि राजाले ल एउटा सुनको ढिक्का लग भनेछ है, सुनको ढिक्का लग भनेर खुसी हुन्छ नि मान्छे, आ सुनको ढिक्का यसरी आयो, खोत्रो के साला उसभित्र खसेछ, त्यो नालीमा गएछ है। सबै घर घर गए खुसी भएर सिकायो, त्यो त घोप्टो पर भेटेन नि त है, यसै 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 खोजेछ है। त्यसलाई के भयो, त्यसो सिक्का हराएछ महाराज, फेरि फेरि बोला के भयो सिक्का, ल ल ल अर्को ल, दुईवटा, अघि एउटा हरायो दुईवटा दिएको त फेरि खुसी त भएछ, त्यहीँ आएर फेरि फेरि त्यही खोजिरहेको छ, फेरि त्यही खोजेछ। हामी त्यस्तो भइयो कि तपाईँलाई हामीले सुनको सिक्का दिएको त्यही फेरिको फेरि दुईको चार चार दिएछ, फेरि तपाईँ त्यही काम भनेछ, फेरि त्यही काम भने यही हो। तिन पुस्तालाई पुग्ने सिक्का दिएछ, फेरि त्यही गएर त्यही हरायो भने चाहिँ फेरि यसो गरेछ होइन, गाह्रो छ नि होइन? त्यसकारण कुरो के हो त भन्दाखेरि फेरि भिखारीको मेन्टालिटी कस्तो हुन्छ, हामीहरूको मेन्टालिटी कस्तो हुन्छ नि, भिखारीले कति माग्छ भन्दाखेरि दुई छाप बिहान साँझको भएपछि ऊ चाहिँ फेरि बिन्दास सुत्ने गीत गाउने गर्छ होइन? एउटा भिखारीले 1000 दिएछ है, खुसी भएछ है। राति सुत्ने बेलामा यस्तो टेन्सन भएछ, यो कहाँ राख्ने यो पैसा, मान्छेले मलाई मार्न आउँछ भनेर पैसा कुरेर राति गएछ, रातभरि गएछ पैसा कुरेर है। भोलि पख जसो तसो भएछ, भातसात खाएछ, फेरि भिख मागेछ। त्यो रात फेरि के भन्छ, ओहो यसलाई त जुत्तामा लुकाउनु पऱ्यो नि, जुत्तै रहन्छ फेरि, कहाँ लुकाउने फेरि है? कहिले टोपीमा राख्छ, कहिले यता राख्छ, कहिले यता राख्छ, सुत्दै दुई रात हो सुत्दै सुत्दैन। फेरि अर्को दिन माग्यो माग्यो माग्यो, अर्को रात चाहिँ फेरि कहिले बस्दो रहेछ कहिले हाल्दो रहेछ होइन? तेस्रो दिन नसुतेपछि त यो बेकार यसले गएर दुःख दिएर फेरि फाल्दैछ। भिखारी भने त्यस्तो फाल्दैछ पैसा, फेरि माग्ने त हो नि, फेरि माग्न सुरु गर्छ। हेर्नुहोस् है, हामी कहाँनिर छौँ भन्दाखेरि हामी भिखारी। हेर्नुहोस्, राम्रो नोकरी पाएर तपाईँलाई कति चाहिन्छ जिन्दगीमा? 1 मिलियन, 2 मिलियन, 5 मिलियन छ नि त, एउटा छ नि त, त्योभन्दा त बढी चाहिँदैन नि। त्यसपछि 3 पुस्तालाई कमाउनु यहाँ आउनुहोस् भने फेरि उही कोट्याउनु गएकै छैन, नाली कोटा कोटा छ होइन? हामी चाहिँ त्यो बुझ्नु पऱ्यो होइन? अहिले मङ्गल ग्रहमा तपाईँलाई थाहा छ, अस्ति चाइनाले 3 जना मान्छे उडायो होइन? अमेरिकाले 100 दिन भयो उसको मेन्टेनेन्स त्यहाँ चलिरहेछ मङ्गल ग्रहमा होइन, फोटो पठाइरहेछ उनीहरूले। त्यो मङ्गल ग्रहमा जानुभन्दा पहिला त लुका भन्ने ऊ गयो नि त होइन, लुका 11 गयो, त्यसपछि एउटा कुकुर गयो, सबै गयो नि त होइन? त्यसकारण चाहिँ त्यहाँ जानुभन्दा अगाडि त कति पालि प्लेन पड्क्यो नि त, कता मङ्गल ग्रह भनेर उड्ने बित्तिकै मङ्गल ग्रह पुग्ने त होइन नि त होइन? त्यसको अब डिग्री नाप्नु पर्यो, डेस्टिनेसन होइन, कता कता बङ्गाउने, कति दिन कति रात उड्ने हो कि भन्नुहोस् त भन्ने कुरा हुन्छ। भने चाहिँ मान्छेको मेन्टल सिमुलेसन भएर मात्रै उडेको हो नि, हो कि भन्नुहोस् त? त्यसकारण यो कुरो चाहिँ हामीले एकदम बुझ्नुपर्छ। ल हेर्नुहोस् अब।